हजुरहरू यो मेरो आजको भिडियो चाहिँ प्लिज अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा यसो जानकारी दिनु होला है त हजुरहरू है त। ल नमस्ते सबैलाई, आजको नयाँ भिडियोमा हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु होइन, तर मनमा कता कता नराम्रो फिल भइरहेको छ आज चाहिँ। किन भन्दाखेरि हजुरहरू यो पछाडि देख्नुभएको घर चाहिँ अनि अब धेरैमा धेरै 2 महिनासम्म मात्रै छ यो घरको आयु होइन। 2 महिनापछि चाहिँ यो घर चाहिँ ब्लाङब्लुङ भत्किँदैछ। घर जस्तो सुकै सानो भए पनि भाटाले बारेको भए पनि अनि भत्काउनु पर्दाखेरि चाहिँ कस्तो चित्त नराम्रो तरिकाले दुख्दो रहेछ होइन। घर चाहिँ अब धेरैमा धेरै माघसम्म रहनेछ होइन। माघमा चाहिँ हामीले यो घर चाहिँ भत्काएर पनि सबै ड्याङडुङ यो जग्गा खाली गर्नुपर्नेछ। अनि किन भन्दाखेरि हजुरहरू यहाँ हामी बसेको चाहिँ 5-6 वर्ष भइसकेको छ हामी फ्यामिली नै। यो जग्गा छोड्नुपर्नेछ हामीले, किनभने यो जग्गा हाम्रो होइन, हामीले अधिया मात्रै गरेको 5-6 साल चाहिँ भइसकेको छ। अनि हामीले खेती कति गऱ्यौँ भन्दाखेरि यो घरबारीदेखि यो घरदेखि सिधा लगेर यता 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 तल तल लगेर यो तल यो रङकाट घारीदेखि पनि यता लिएर चाहिँ 1 लाइन 2 लाइन यो 3 लाइन चाहिँ हामीले सट्टसँगले लिएर माथि कुन्यु भएकोसम्म चाहिँ हामीले चासेको हो। 5-6 वर्षसम्म चाहिँ हामीले यहाँ दुःख सुख कोदो धान सबै खेती गऱ्यौँ। अनि प्लस यतापट्टि चाहिँ म हजुरहरूलाई देखाउने छु। यता पनि हो होइन। यता चाहिँ कति भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ यहाँदेखि लिएर अनि यो गोठदेखि लिएर उयो 1 लाइन 2 लाइन 3 लाइनै छ है। यहाँ पनि यहाँदेखि चाहिँ सर लगेर चाहिँ तल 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 यो गोरु भएकोसम्म चाहिँ हामीले चासेको हो। अनि यो चाहिँ अधिया हो नि त। किन यति धेरै खेती गरियो भन्दाखेरि आफ्नो जग्गा होइन, मालिकको भागसँग खेती गर्नुपर्छ, जति गरे पनि 50-50 हो। त्यही भएर चाहिँ मरिमरि अनि हामीले धान्न नसके तापनि साह्रै दुःख गरी चाहिँ खेती गरेको थियौँ। सबै हजुरहरूलाई देखाएँ होइन। अबको माघ भने माघसम्मको भाका छ, 2 महिना भनौँ न चोखो होइन, चोखो चोखी 2 महिना चाहिँ यहाँ बसै हुनेछ। त्यस पछाडि हामीले जग्गा छोड्नुपर्ने हुन्छ। अनि त्यस पछाडि जाने चाहिँ कहाँ त भन्ने कुरा छ यसमा होइन। अनि अब यो जग्गा छोडेर जाने चाहिँ कहाँ त भन्दाखेरिलाई चाहिँ अब यतातिर जाउँ भने जग्गा सुनभन्दा महँगो छ। अनि त्यस पछाडि हामीले किन्ने अहिले औकात पनि छैन हाम्रो। त्यही भएर चाहिँ अब जाने कहाँ त, बस्नु पऱ्यो, फ्यामिली छ। अनि हाम्रो चाहिँ जग्गा छ चाहिँ छ, तर कहाँ भन्दाखेरि एकदम सुविधा नै नभएको ठाउँमा छ। जग्गा चाहिँ कहाँ छ भन्दाखेरि यो डाँडादेखि पनि 3टा 4टा डाँडा कट्नुपर्छ, एकदम जङ्गलभित्र छ होइन। अनि हामी त्यहाँ बसोबास गर्थ्यौँ पहिला पहिला। मैले भिडियोमा त्यति साह्रो कहिले पनि अहिलेसम्म मेरो भ्लगमा मैले त्यसरी स्पष्ट पारेको छुइनँ। तर अब चाहिँ अनि मेरो युट्युबको फ्यामिलीहरू, किनभने मेरो भिडियो हेरिदिनुहुन्छ धेरैजनाले होइन, देश विदेशमा जतिजना हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, प्लस धेरै नेपालको कुना कुनाबाट पनि हेरिदिनुहुन्छ भिडियो होइन, खुसी पनि लाग्छ। अनि तपाईँहरूलाई पनि यसो अपडेट दिनु पऱ्यो नि त। त्यही भएर चाहिँ अब जग्गा चाहिँ छनु चाहिँ हाम्रो यता माथि जङ्गल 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 छ, त्यो बाटो पनि छैन, केही पनि छैन, त्यो लाइन बिजुली बत्ती केही छैन, त्यहाँ माथि छ। त्यहाँ माथि चाहिँ फेरि धनी पूर्जा भएको जग्गा हाम्रो। धनी पूर्जा सबै कानुनी रूपमा हाम्रो छ। किन भन्दाखेरि बुवा मम्मीहरूले चाहिँ पहिला सङ्घर्षबाट बसाइसर्दाखेरि त्यति बेला यता एकदमै सस्तो थियो अरे जग्गाको भाउहरू, एकदम सस्तो एकदम सस्तो थियो अरे। अनि यतैतिर किन्नु भन्नुभएको थियो अरे आफन्तले। तर त्यति बेला बुवा मम्मीले अब बिचरा पहाडमा हुर्केको मान्छे, त्यस पछाडि के भन्नु भन्दाखेरि होइन अब जङ्गलै जाने हामी चाहिँ माथि माथि चुलीमै किन्ने, किनभने वस्तु पाल्नुपर्ने छ, कोदोहरू रोप्नुपर्ने छ, घाँस दाउरा गर्नु पनि सुविधा छ गाउँघरमा, अलिक भित्रै जाने भनेर चाहिँ पहिला माथि किन्नु भएछ। अब अहिले माथि बसिसक्नु छैन, बिरामी हुँदा पनि बोकेर झार्नुपर्छ। त्यही भएर चाहिँ सट्ट हामी यता अधियामा झरेको माथि नसकेर, अधियामा त अब मालिकले भनेको डेटमा त छोड्नुपर्छ जग्गा। त्यही भएर चाहिँ अब के हुने कता जाने भन्ने खालको उथुल पुथुल कुरा भइरहेकोले गर्दा म आज पुरानो मेरो गाउँ जाँदैछु, जुन गाउँको नाम रहेको छ सिम्बले। अनि मेरो सिम्बले गाउँ देखाउने छु, त्यहाँको हालत के छ, छिमेकीहरूको हालत के छ भन्ने। 6 घर मात्रै छ, जम्मै मान्छेहरू जग्गा किन्नु सक्ने जग्गा किनेर बसिसक्नु भयो त तल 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 तल, नकिन्नु नसक्ने हामी जस्तै अधियामा हुनुहुन्छ। माथि भनेको 6 घर मात्रै हुनुहुन्छ। अनि त्यहाँ मेरो पुरानो घर पनि देखाउने छु होइन। अब म त्यहाँ माथि जानुपर्ने हो कि कता कता भाडामै बस्नुपर्ने हो कि यता तल भन्ने कुरामा चाहिँ तनाव भइरहेको छ। प्लिज भिडियो अन्तिमसम्म हेरेर हजुरहरूलाई पनि के कसो लाग्छ आज चाहिँ प्रतिक्रिया दिनु नभुल्नु होला है त हजुरहरूको। ल हजुरहरू, अब यहाँबाट चाहिँ बाटो सुरु हुन्छ होइन। अनि यहाँ हेर्दाखेरि चाहिँ ठुलो पहाड देखिन्छ नि, भिर ढुङ्गा मात्रै, तर यसको पछाडि पनि घर छ क्या, गाउँ छ क्या, मासतला, हात्ती ढुङ्गे, सुपारी बोटे, सिम्बले भन्ने ठाउँहरू छ। तर धेरै बसोबास गर्नुहुन्छ, आफन्तहरू हुनुहुन्छ। तर नयाँ नौलो मान्छे आउनुभयो भने यसो यहाँबाट आउनुहुन्छ नि त, बाटो चुइँ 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 हुँदै हुँदै आउनुहुन्छ होइन। अनि यहाँबाट यसो हेर्नुभयो भने यो यति देख्नुहुन्छ क्या, ए यहाँभन्दा उता त बाटै रहेनछ, टुङ्गेको रहेछ, फर्किने भन्ने खालको फिल पनि हुन्छ होला क्या। किनभने नयाँ नौलो मान्छेलाई त्यस्तोसम्म बाटो छ क्या डेन्जर। त्यही भएर यहाँबाट चाहिँ बाटो स्टार्ट हुन्छ। अनि त्यही बस्नै नसकिने खालको ठाउँ भएर नै अनि यहाँमा झरेको क्या। जग्गा जिम्मा दिएपछि त अब भयो त हुँदैन, म जान्न, म माथि जाँदिनँ, त्यस्तो भिर पाका को जान्छ को हिँड्छ, त्यस्तो नेटवर्क नभएको ठाउँमा त्यो सोसियल मिडियामा एक्टिभ पनि हुनु पाइँदैन। अनि बाटोघाटो पनि बोकेर खानुपर्छ, नुन तेल चामल यहाँ त गाडीले ल्याइदिन्छ घरमै भनेर हुन्छ, अर्काको जग्गामा खान्छ पो लाट। त्यही भएर बाटोको कारणले नै छोडेको, खास असुविधा नभएर भन्ने कुराहरू चाहिँ म तपाईँहरूमा प्रमाणित गर्नको लागि ठाउँहरू देखाउँदै जानेछु। हजुरहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यो ठाउँलाई चाहिँ अनि मोहन भन्छ, इलाम जिल्लाको चुलाचुली गरेको मोहन भन्छ यो ठाउँलाई चाहिँ। हेर्दा चाहिँ राम्रो, तर यस्तो छ हेर्ने बाटो चाहिँ, बाटोहरू सबै हजुरहरूले देखाउँदै लानेछु नि त म। यस्तो छ यहाँ चाहिँ मोहन भन्छ यो ठाउँलाई चाहिँ। ए अब सुरु हुन्छ मेरो यात्रा। चुई। अब यहाँबाट यस्तो छ हजुरहरू, अब यहाँबाट खोलै खोला जानुपर्छ, कति घुम्ती कति घुम्ती। ल हजुरहरू पात आइसके। ओखन्द्रेको सबैभन्दा मेन बिच भाग चाहिँ यहाँ माथि हो, तर म चाहिँ अलिकति तलै छु, अलिक बिचमा आइपुगेको छुइनँ। अब ओखन्द्रेको मेन भाग आइपुग्नु लाग्यो। यस्तै एक्लै हिँड्नुपर्छ यहाँ चाहिँ, आनन्द हिँड्ने एक्लै चिलमा चुइँ चुइँ हिँड्दैन। बाटो यस्तो छ यो ठाउँ चाहिँ ओखन्द्रे। यहाँ देख्नुभयो यो खोपेको, यो चाहिँ मान्छे हिँड्ने ठाउँ हो क्या यो खास चाहिँ। यो चाहिँ पछि बर्खामा हिँड्ने हो, यस्तोबाट बोक्नु हिँड्नुपर्छ। यहाँ त खोला ट्याप्पै हुन्छ नि त, यहाँ चाहिँ खोला ट्याप्पै हुन्छ, त्यही भएर यो उकालो चढ्ने बाटो यो चाहिँ खोपेको। अहिले त स्वर्ग छ नि, आनन्द जानु। अहिले चाहिँ म भन्नुपर्दाखेरि हजुर ठ्याक्कै ओखन्द्रेको मेन बिचमा आइसकेँ, मेन बिच भागमा आइसकेँ। यहाँबाट चाहिँ ढुङ्गा घारी कटेपछि मैदान सुरु हुन्छ। यहाँ माथि चाहिँ मास्तला भन्छ, यहाँ माथि ठ्याक्कै गाउँ छ, 3 घर कि 4 घर बसोबास गर्नुहुन्छ यहाँ माथि होइन। यहीँ माथि मास्तला छ होइन, यो भिरको माथिल्लोपट्टि मास्तला हो, मास्तला भन्छ यो माथि ठाउँलाई चाहिँ। हेर्दा यस्तो छ नि, तर ठाउँ छ है, त्यता पनि ठाउँ छ। ल हजुर यो चाहिँ मास्तला दोभान होइन। यहाँ हेर्नु न, यहाँ कस्तो मजाले खोप्नु भएको छ क्या ढुङ्गामा पनि बाटो। यहाँदेखिको चाहिँ मास्तला भन्छ, यहाँ मास्तला जान्छ यो बाटो चाहिँ, तर मास्तला नभइकन यता जानेछ म चाहिँ सिम्बले। बल्ल बल्ल एकजना मान्छे भेटेँ हजुरहरू मैले, भाग्य चाहिँ राम्रो रहेछ, एक्लै बोल्नु पाइयो अलिकति भयो। यहाँ माथि चाहिँ मामा आउँदै हुनुहुन्छ, मेरो मामा पनि एक्लै, म पनि एक्लै। हेर्नु न हजुर यस्तोमा हिँड्नुपर्छ एक्लै हिँड्नु त माथि अब निक्लिनुहुन्छ होइन ढुङ्गा गाडीमा। चुइँ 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 चुइँ, ऊ यसरी हिँड्नुपर्छ एक्लै। मामा दर्शन गरे, कहाँ हिँड्नुभएको यति बेला?
हजुर। अब उँधोतिर होला भन्छ।
के मामा कसैले सोसेली बोकेर के मामा के लिनु जानुभयो?
यो मायाको कोसली हो।
के लिनु जानुभएको? चामलहरू रासनहरू?
अब अघि
मामा एकछिन आशीर्वाद चाहिँ दिनु पर्यो नि।
धन्यवाद
सिम्बले गएको मामा हेर्नु, अब घर बनाउनु पर्यो नि त, पुरानो गाउँ फर्केर आउनु पर्ने भयो मामा।
हो
विशेष गरी मामा सोल्टिनहरूले साह्रै हेर्नुहुन्छ हौ, के भन्नुहुन्छ?
बस।
राम्री राम्री नि मामा, जोडी चाहियो
ओके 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 चाहियो त हो। ओके जति जति जति
चाहियो कि चाहिएन एउटा जोडी तपाईँलाई? दुःख सुखमा साथ दिने।
अब पनि हेमसँग ऊ पनि हेमसँग होइन नै जस्तो भन्नु न
ल्याउनुहुन्छ? ल्याउनु पर्छ है मामा।
why okay र त
ल मामा राम्रोसँग जानुहोस्। ल मामा अलिअलि गन्ध आइरहेको छ मामा, थोरै अलिकति चुप्पा हान्नुभयो तिन पानी।
अलिकति
ल मामा तपाईँको रुममा भइहाल्छ, जाडोमा खानुपर्छ नि मामा।
हवस् त त्यो पनि ओके।
ल हस् मामा, नलडी जानु है त, पहिरोमा चाहिँ अलिकति खानु चाहिँ भएछ कि गनाइ चाहिँ रहेछ।
छ्या त्यो होइन नि
ल मामा ल, शुभ यात्रा।
ल होस् ल।
ल मामा सिम्बले लागे। ल मामा ल। ल हाम्रो मामाले चाहिँ अलिकति चिरिप्प खानुभएको रहेछ, बुढा मान्छे त गनाएर के गर्न खानै पर्यो नि। अहिले चाहिँ म ट्याक्कै कहाँ आइपुग्यो भन्दाखेरि हाटी ढुङ्गे भन्छ होइन यो ठाउँलाई। यहाँ माथि चाहिँ हाटी ढुङ्गे हो, यहाँबाट उकालो चाहिँ हाटी ढुङ्गे जान्छ, अनि यहाँदेखि उकालो चाहिँ यो चाहिँ सुपारीबोटे भन्ने ठाउँ जान्छ। यहाँदेखि चाहिँ यता सुपारीबोटे, यता हाटी ढुङ्गे, तर म चाहिँ सिधै सिम्बले। अनि यसरी कुवा हुन्छ बाटो बाटोमा चाहिँ राखिदिनु भएको, यो बाटोमा हिँड्नेहरूलाई सजिलो होस् भनेर चाहिँ। सहर बजारमा चाहिँ हिँड्दाखेरि जताततै पसल हुन्छ, मिनरल वाटर यसो पैसा बोकी लगो, मागो खायो होइन, किन्यो खायो। बाटोघाटोमा चाहिँ हिँड्दाखेरि यसो खोला नालामै रेडी हुन्छ क्या। पखालेर चाहिँ राखिदिनुपर्छ, पापै लाग्छ। अब चाहिँ मैले पानी खाइसकेँ, अब चाहिँ म जानेछु हजुरहरू सरासर। यसलाई चाहिँ यहीँ राखिदिउँ ताकि हिँड्नेलाई पनि सजिलो होस्। बल्ल बल्ल यो सखुवाको फेदमा आइसकेँ हजुर म चाहिँ।
आन्द्रा भुँडी फोक्सो सबै बाहिर निस्को जस्तो फिल भइरहेको छ हेर्नु त। यस्तो भयो नि लुक्स त रित्तो हिँड्दैन यस्तो हुन्छ यार। घामले डढेर गाउँघरमा बसेपछि सजिलो कहाँ छ र, घाँस दाउरा त सुविधा छ, वस्तु पाल्नु घाँस दाउराको चाहिँ सुविधा, तर घामले त कालो भइन्छ नि। हेर्नु न कहाँबाट आएको त। अहिले तल हामी त्यो अदिया गरेको जग्गामा चाहिँ के छ भन्दाखेरि बिरामी भयो भने अटो त्यहीँ छ है, माथिल्लो घरमा काकाको अटो छ अनि छिमेकीहरूको अटो छ। बिरामी भयो भने अटो बोलाएपछि धेरैमा धेरै 5 मिनट 10 मिनट अटो घरमै आइहाल्छ होइन। बाटो सुविधा भएपछि त्यो फाइदा भयो, बिरामी छिटै हस्पिटल पुग्नु पाउने भयो। अनि यहाँ त अब बिरामी त अनि कति बेला अब मान्छे कता कता हुन्छ गाउँघरमा त, अब तल भनेको चाहिँ घर बाक्लो नजिक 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 हुन्छ तलतिर, जस्तै सहर बजारको कुरा गरेको, अनि बाक्लो हुन्छ नि त गाउँ, त्यहीँ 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 हुन्छ। फेरि नेटवर्क एकदम अब वाइफाईको जमाना छ अहिले त होइन, अनलाइनको जमाना छ। अनि कल नलागे पनि, यहाँ त कल लाग्दैन, अनि कल नलागे पनि वाइफाईको नेटवर्क एकदम सोसल मिडिया डिजिटल जमानामा होइन, एकैछिनमा कन्ट्याक्ट भएर पनि घरमै एम्बुलेन्स आउँछ, घरमै अटो आउँछ। त्यस पछाडि चाहिँ यो लगभग 10-15 मिनटमा हस्पिटल नभएको पनि भर्ना गर्न सकिन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि अब आफ्नो आफ्नो व्यस्ततामा हुन्छ गाउँघरमा, कोही गोठाला गएको हुन्छ होइन, कोही घाँस काट्नु, कोही दाउरामा, कोही कता कता हुन्छ नि त, कोही रासन लिनु के के हुन्छ, रासन ल्याउनै पर्यो। अनि मान्छे पाट्टै बिरामी भइदियो भने गाउँलेहरू भेला हुँदा हुँदै बिरामी आधी उधी गइसक्छ। अनि कति बेला बोकेर यस्तो बाटोघाटोमा बोकेर कति बेला तल खोला नालाको बाटो 1-2 घन्टा बोकेर लाँदा त बिरामी त बाटोमै सिद्धिने सम्भावना धेरै हुन्छ त। धेरै धेरै समस्या छ। अनि त्यस्तो समस्याहरू कति छ कति। अनि नेटवर्क पनि त्यति एनसेलै चल्दैन होइन, अलिकति ई भन्ने सुन्नुभएको, 4G भन्दा पनि 3G 2G हुँदै ई चल्छ यत्रो नै। ओ फेसबुक चल्यो भन्यो, ला गयो भन्यो। त्यो फेसबुक खोल्दाखेरि डाटाबाट तपाईँहरूले चलाउनु भएको छ, यस्तो तिनवटा धर्का टिक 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 हुन्छ नि। यहाँ चाहिँ कसरी, यहाँ चाहिँ अहिले मैले नेट अन गरेँ भने डाटा प्याक किनेर यस्तो हुन्छ क्या, टिक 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 घुम्छ 10 मिनट जति एउटा फेसबुकमा, फेरि अर्को लाइनमा सर्छ 15-20 मिनटमा टिक टिक, 1 घन्टा मात्रै एकजनाको स्टोरी हेर्नु भ्याइन्छ। तल भनेको चाहिँ यसो वाइफाई अन गरो, मोबाइल अन गरो, फेसबुक एप्स क्लिक गरो, फुत्तै चलिदिन्छ होइन। यहाँ त टिकटक त अन गर्नु पऱ्यो भने त पर डिलमा पुगेर एकचोटि टोइलेट गरेर आउँदा मात्रै चल्नु सुरु हुन्छ होइन, त्यति ढिलो। अनि टिकटकहरू क्लिक गर भने युट्युबहरू चलायो भने थिचेको 15-20 मिनट चाहिँ लाग्छ चल्नलाई एउटा भिडियो। भिडियो अपलोड गर्नु पनि असुविधा, जस्तै कोही त अब डिजिटल प्लेटफर्ममा जस्तै अब युट्युब भ्लगिङ गर्ने, टिकटक होइन, यसो रमाइलो गर्नै पऱ्यो, अनि यसो सोसल मिडिया गर्छु, सोसल मिडियामा एक्टिभ हुन्छु भन्ने खालको जतिजना भइन्छ होइन, उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ। अनि जस्तै गेमिङ फ्री फायर भयो, 24 घन्टा खेल्छ मेरो साथीहरू होइन, त्यस्तोलाई चाहिँ गाह्रो हुन्छ। जस यहाँ चाहिँ टुकटुकै फोन चाहियो, फेसबुक सेसबुक टिकटक केही नचलाउने, सादा एउटा फोन जसमा चाहिँ एनटिसी सिम होस्, त्यतिको चाहिँ चल्छ यहाँ, त्यतिको चाहिँ सुविधा छ, नत्र भने चाहिँ गाह्रै छ होइन। अहिलेको जमानामा टुकटुकै फोन मात्रै भएर भएन, अब न्युजहरू हेर्नु पऱ्यो, देशमा के भइरहेछ होइन, सोसल मिडिया चाहिँ चलाउनु नै पर्छ, त्यो आवश्यकता पनि छ। त्यो पनि एउटा समस्या। नेटवर्क छैन, वाइफाई नै छैन भने सिद्धिको। अर्को कुरा बिजुली बत्ती छैन, मोबाइल चार्ज पनि हुँदैन, किबोर्डवाला मात्रै हुन्छ। सोलरबाट घाम नलाग्दा त बत्ती त बल्दैन, कसरी मोबाइल चार्ज गर्नु। अनि सोलर छ, सोलरबाट चार्ज गर्नुपर्छ, प्यानल छाना छानामा छ सबै गाउँमा, सोलरबाट मोबाइल चार्ज गर्नुपर्छ। अनि वाइफाई छैन, त्यही हो, नेटवर्कको सुविधा छैन। त्यस्तै धेरै सुविधा नभएर चाहिँ बुवा र मम्मीले हामीलाई तल झार्नुभएको 3-4 वर्षको लागि अरूको जग्गा समाएर। अब त्यही बसी खानु चाहिँ रमाइलो चाहिँ रमाइलो हुन्छ गाउँमा होइन, किनभने घाँस दाउरा प्रशस्तै, अनि गाई बस्तु पाल्छु भन्दाखेरि आनन्द आरामले पाइयो। अनि चारोको पनि सुविधा, चारो अहिले सुँगुर पाल्नेलाई यहाँ के छ भने यो डाँडाको वल्लोपट्टि खोल्छा खोल्ची चेपचाप यति नेचुरल अर्ग्यानिक चारोहरू पाउँछ, चरचरेहरू पाउँछ होइन, अनि उयो गक्लेटोहरू पाउँछ, कस्तो दामी दामी पाउँछ क्या। यतातिर गयो भने चाहिँ यता डाँडाको वल्लोपट्टि खोलै जताततै। अनि सुँगुर पाल्ने वस्तु भाउको लागि सजिलो हुन्छ, घाँस दाउराको लागि चाहिँ सजिलो, तेरो मेरो भन्ने हुँदैन, जतासुकै जे पाले पनि भयो होइन। तर सुविधा नभएपछि त्यतिले मात्रै पनि नहुँदो रहेछ होइन। अब भन्नु चाहिँ सजिलो तर गाह्रै हुँदो रहेछ। म एक्लै हो भने चाहिँ बसिदिन्थेँ यहाँको गाउँमा, किन भन्दाखेरि दुःखको कुरा चाहिँ के छ भने मैले बिहे गरिसकेँ होइन, फेसबुकको चक्करमा पनि कान्छी भनिहालेँ नि त। अनि हजुरहरू त्यही भएर बिहे गरेँ, नानी पनि छ सानो 11 महिनाको। अस्ति यहाँ दसैँमा यहीँ बसेको म, नानी बिराम भएर हस्पिटल लाँदा लाँदा त्यहाँ दमक आम्दा हस्पिटल भर्ना गर्दा ढिलो ल्यायो भनेर डक्टरहरूको गाली पनि खाइयो। अनि नानीलाई 7 दिन जति राखेँ हस्पिटलमै, मेरो दसैँ मनियो, 16-17 हजार खर्च पनि भयो नानी ढिलो लगेको कारणले। तलै बसेको भए अलिक अटोहरू जस्तै सुविधा बाटो राम्रो बाटो भएको ठाउँमा भए चाहिँ 10 मिनटमै हस्पिटल पुऱ्याएको भए चाहिँ त्यस्तो खर्च पनि हुँदैन थियो अरे, नानीलाई साह्रो पनि हुँदैन थियो। अब यस्तो खोला नालाको बाटो बोकेर झार्दा दमक पुऱ्याउँदा त अनि के भइगयो भइगयो नानी त हो। त्यस्तो समस्याहरू धेरै छ क्या, नत्र भने म एक्लो हो भने चाहिँ बस्छु म चाहिँ। बुवा मम्मी पनि अब सक्नुहुन्न, सङ्घ सबै जानुहुन्छ अरे, मेरो त नानी पनि छ, त्यता पनि खै जानु कि के गर्नु कता के हुन्छ। मेरो घर चाहिँ देखाउँछु हजुरहरूलाई होइन, बाहिर बेर पनि लागेको छैन, के गर्नुपर्ने थाहा छैन। अब भिडियोमा प्लिज सब्सक्राइब गरेर चाहिँ जोडिदिनु होला, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, सब्सक्राइब गरेर चाहिँ जोडिदिनु होला। अनि सेयर पनि एकदम धेरै भिडियोलाई गरिदिनु होला, अनि कमेन्ट गर्नु होला है मनमा लागेको कुराहरू हजुरहरू। फाइनली हजुरहरू म चाहिँ आइसकेँ होइन, चिलेगान्टीको घर चाहिँ यही हजुरहरू। घर चाहिँ यस्तो छ होइन, अब यसलाई चाहिँ पटाहरूले बाँसहरू फुटाएर बेरा लाएर चट्ट यो नानी खेल्छ, यहाँ नानीलाई पनि यस्तो बेर बारेर लाउनै पर्यो। अनि त्यस पछाडि यहाँ माथि सोलर तल हाम्रो भाउजूको घरको सोलर दिनुभएको छ मलाई, त्यहाँ भाउजू दाजु बस्नुहुन्न, उहाँहरू माथि बस्नुहुन्छ, किनभने अलिक नेटवर्क माथि राम्रो दिन्छ नि त, त्यही भएर त्यो सोलर लिएर चला भन्नुभएको छ। अब त्यसलाई चाहिँ यहाँ मैले फिट गरेर फिटिङ फाइन गरेर च्याट्ट चिलीघाँटीको बसाइ यहाँ हुन्छ हजुरहरू। पहिलाको मेरो घर चाहिँ अलिकति तल पर्छ, यसको तल्लोको तल्लोको तल्ल त्यो चाहिँ भत्किसक्यो, हामीले भत्काएर पनि लगिसक्यौँ। त्यो चाहिँ त्यहीँको काठहरू चाहिँ हालेको क्या तल। अनि मेरो पटाइहरू पनि हेर्नुपर्ने छ हजुरहरू, साह्रै गर्मी पनि भयो। ए घर त यो भयो त मेरो त खास त सबै मेरो काठहरू धमिराले खाएर यार, हेर्नु त यति छ। यसले बेर बारा चाहिँ पुग्दैन, यसले अलिकति पल्लोपट्टि चाहिँ पुग्ने रहेछ थोरै, यसलाई चाहिँ म बाँसै फुटाएर लु हजुरहरू घर चाहिँ यो है मेरो। अब चाहिँ म घर जान्छु होइन, अनि अघि नै आउँदा आउँदै बाटोहरू पनि देखाइहालेँ हजुरहरूलाई, के धेरै देखाउनु र मछली गान्ठेले गलेको पनि छ। त्यही हो, अब तल 2 महिनाको डेट छ होइन, त्यो 2 महिनाको डेटभित्रमा चाहिँ यताउता गरिसक्नु पर्ने छ। अनि त्यही हो, यहाँ चाहिँ बसोबास गर्नु नै पर्ने छ। नानी पढाइन्जेल चाहिँ बसौँ कि भनेको के हुन्छ कसो हुन्छ, अब तल त बसौँ भने जग्गा छैन आफ्नो होइन, अनि अर्काको जग्गामा कति अब कहाँ नै बस्नु र, त्यही भएर यो भनेको आफ्नै प्राइभेट हो, यो चाहिँ एकदम कानुनी रूपमा हाम्रो छैन। करहरू यो कर के भन्छ जग्गाको, के पो भन्छ हौ जग्गाको, यो तिर्नुपर्छ नि, त्यो तिरो त्यो पनि तिरिराखेको छौँ। त्यही भएर घर चाहिँ छैन, सुनसान जताततै सुनसान जताततै सुनसान, तरै पनि सुनसान भए पनि त्यही असुविधा मात्रै हो, अरू सबै ठिक छ गाई बाख्रा पाल्नुको लागि चाहिँ। त्यही हो, thank you so much. हजुरलाई के कस्तो लागेको छ मेरो भिडियोहरू होइन, अनि कमेन्ट गर्नु होला प्लिज, सब्सक्राइब गरेर जोडिनु होला, अनि एकदम धेरै भिडियोलाई सेयर पनि गरिदिनु होला साथीहरूको माझ भन्दै कसो कसो लाग्यो प्लिज अन्तिमसम्म हेरेर साथ दिनुभयो कतिजनाले thank you. अनि मनमा लागेको कुराहरू जानकारी दिनु होला, हजुरको कमेन्टबाट पनि मलाई धेरै हौसला मिल्नेछ, अनि हजुरको कमेन्टद्वारा पनि धेरै ज्ञानहरू सिक्नेछु भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। अब चाहिँ म क्यामेरा अफ गरेर तल खोलै खोलाको बाटो जानेछु, बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much सबै दाजुभाइ दिदीबहिनीलाई। ल बाई बाई है त हजुरहरूलाई, जय चिली आन्टी।